नमस्कार दर्शकवृन्द, आजको भिडियोमा हामी कुरा गर्दैछौँ सूर्यकुण्ड हाइड्रोपावर लिमिटेड र आज खुलेको यसको आइपिओ को बारेमा। सूर्यकुण्ड हाइड्रोपावर लिमिटेड नेपालमा निर्माणाधीन एक रन अफ रिभर जलविद्युत आयोजना हो। यस आयोजनाको उद्देश्य भनेको स्वदेशमै विद्युत उत्पादन बढाएर नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउनु हो। अब मुख्य खबरतर्फ जाउँ। आज सूर्यकुण्ड हाइड्रोपावरको आइपिओ सर्वसाधारणका लागि खुलिसकेको छ। लगानीकर्ताहरूले आजदेखि आफ्नो मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुन्छ। आइपिओ खुल्नासाथ लगानीकर्ताको राम्रो चासो देखिएको छ र पहिलो दिनमै मागभन्दा धेरै गुणा बढी आवेदन पर्ने संकेत देखिएको छ। यसले बजारमा सूर्यकुण्ड हाइड्रोप्रति लगानीकर्ताको भरोसा देखाउँछ। आइपिओमा आवेदन दिँदा सामान्य लगानीकर्ताले न्यूनतम 10 कितादेखि आवेदन दिन सक्नुहुन्छ। तर धेरै भिड हुने आइपिओ भएकाले 10 किताभन्दा धेरै आवेदन गर्दा पनि पर्यो भन्ने ग्यारेन्टी हुँदैन, यो कुरा याद गर्न जरुरी छ। हाइड्रोपावर क्षेत्र दीर्घकालीन लगानीको हिसाबले राम्रो मानिए पनि निर्माण, जोखिम, समय, लागत र मौसम जस्ता पक्षहरू पनि हुने भएकाले आइपिओ भर्नु अघि आफ्नै जोखिम मूल्याङ्कन गर्नु अत्यन्तै आवश्यक हुन्छ। यदि तपाईँ दीर्घकालीन सोच भएका लगानीकर्ता हुनुहुन्छ भने सूर्यकुण्ड हाइड्रोपावर नेपालको ऊर्जा भविष्यसँग जोडिएको एउटा सम्भावनायुक्त आयोजना मान्न सकिन्छ। अन्त्यमा आज आइपिओ खुलेको यो मौका नछुटाउनुहोला र समयमै आफ्नो मेरो सेयरबाट आवेदन दिनुहोला। यदि तपाईलाई यस्तै आइपिओ अपडेट, नेपाली सेयर बजार समाचार र हाइड्रोपावर विश्लेषण मनपर्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक र आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद। फेरि अर्को अपडेटमा भेटौँला।